हेलो नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु भिडियो हेरिदिनु भएकोमा। मेरो च्यानलमा स्वागत छ यहाँहरूलाई। र आज पनि मैले ढेँडो मुकबाङ लिएर आइसकेको छु। सानो एकदम सिम्पल मेरो मुकबाङ के छ भने यहाँ चिकन छ अनि मेरो ढेँडो भयो अनि यहाँ चाहिँ मैले आलुको चोखा बनाएको छु होइन, यस्तै राख्नुपर्छ साइड। आलुको चोखा बनाएको छु मैले। चोखा भन्छ कि के भन्छ, हामीले त चटनी नै भन्छौँ के अरे अब होइन, अब बुझ्नुहोस्, जे जसरी बुझ्नुहुन्छ बुझ्नु होला भन्दै अब म ढिलो नगरिकन अब स्पिडमा दबाउने काम गर्दैछु गाइस। स्पिडमा दबाउने काम, भोक लागिरहेको छ, 2 बजिसक्यो। ल गाइस अब स्टार्ट। को कोलाई मन पराउनुहुन्छ यो ढेँडो है, स्पेसल उहाँहरूको लागि चाहिँ है। आलुको चटनी ढेँडो अलिक सेलाइसकेको, त्यति त मिठो लाग्दैन। यस्तो गर्ने हो, यस्तो गरेर भुलुक्क निल्नुपर्छ है गाइस। कोही कोहीले ढेँडो खान, कोही कोहीले त आज ढेँडो खान मन पराउँछन्, कोही कोहीले ढेँडो खान मन पराउँदैन। उहाँहरूको लागि चाहिँ अलिक जान्दैन नि त ढेँडो खान, चपाएर निल्छ उहाँहरूले होइन। त्यही भएर मेरो छोराले पनि चपाउँछ के, छोरीले चपाउँदैन, छोराले चाहिँ चपाउँदै निल्छ क्या। त्यही भएर हाम्रो त पुर्खौलीदेखिको नि अब ढेँडो मन पराउने जात। मेरो बाबाले पनि एकदमै मकैको भात अनि यस्तो ढेँडो भनेपछि चाहिँ मरिहत्ते गरिहाल्ने। पहाड गाउँमा अब पहिला बुढाहरू त अब फौजी हो के अरे होइन, अब त्यसो हुनाले चाहिँ अब दाईहरू चाहिँ तलतिरै झऱ्यो, सबै तलतिरै पहिलादेखि नै। अनि बाह्र कान्छी आमा, आमा त सानोमै बितेको, अनि खेतीपाती नभएको थिन त थियो। कान्छी आमाले रक्सी खाँदै खाइदिँदै, त्यो लेख्दै खाइदिँदै गर्ने कि, अनि जब अर्कोले खाइदिइहाल्यो, पेन्सन भएर के हाल्यो। अब म त सानै, दिदी पनि सानै, दाईहरू त अलिकति ठुल्ठुलो, अब बिहा नगरेको, जेठा चाहिँ बिहा गरेको, अलिक तराईतिरै बस्ने। आँटोसँग साटेर खान्थ्यो क्या, मकैको भातसँग चामलको भात साटेर खान्थ्यो क्या हाम्रो बाले, त्यति मिठो लाग्थ्यो क्या हाम्रो बालाई। तर मलाई मकैको भात मिठो लाग्दैन कि, मलाई त यस्तै हो कोदोको त गहुँको यही हो। मकैको त्यति उस लाग्दैन। मसिनो बनाएर बनायो भने मिठो लाग्छ। अनि त्यो खर्सै बनाएर बनाउँछ त्यो चाहिँ अलिक ठिक लाग्दैन। आज त मेरो थाल पनि चेन्ज भएको छ। ल शत्रुले खाएको अरे भन्छ क्या त, यस्तो झऱ्यो भने त भन्छ नि। सब्जी चाहिँ अलिक मिठो रहेछ है, एकदम नेपालको जस्तै। तल साउनीले दिएको हो होइन, हाम्रो साउनीले चाहिँ यस्तो मिठोहरू के के पकाए पनि अब एकदम राखिदिन्छ कि मेरो लागि भनेर, एकदम छोरासम्म मान्छ कि मलाई पनि एकदम बहुत माया गर्छ। Thank you so much यतिखेरसम्म हेरेर साथ दिनुभयो। अनि मलाई जति पनि सपोर्ट गर्नुभएको छ दिदीहरू, दाईहरू, सोल्टी भाइहरू, जे भने पनि सरहरू होइन, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी साथ सपोर्ट गरिराख्नु होला, म पनि गरिराख्नेछु भन्दै नेक्स्ट भिडियोमा बाई बाई।